म सन्चै छु, तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आश गरेकी छु। अहिले चाहिँ म बुटवलबाट भैरवा जाँदैछु अनि भैरवादेखि केटिएमको फ्लाइट छ 6 बजेको। अनि उता हुनुहुन्छ मेरो बहिनी। बुटवलबाट भैरवा जान पनि उसलाई भोमिट आउन आँटिसकेछ अरे। अनि अब यता देखाउन हुन्थ्यो, उहाँको चाहिँ फेस फेरि बाहिर नदेखाउने रे। हाम्रो एउटा सरजी हुनुहुन्छ, त्यो भन्न मिलेन होइन। अनि म चाहिँ बाटोमा जाँदै हो। फेरि मेरो भिडियो हेऱ्यो भने फेरि छक्क हुन्छ कि, त्यही भएर मैले मेरो फेस मात्र सो गरेँ। अनि हामी चाहिँ सर अब भैरवा पुग्न पुग्न आँटिसक्यो। त्यसपछि मेरो बहिनी बुटवल फर्किन्छन्, यता सरहरू पनि फर्किनुहुन्छ। अनि म चाहिँ सत्त जान्छु है। किरे मिरे जाले रुमाल, मलाई हल्का गीत गाउन पनि आउँछ। यहाँ बिच बिचमा गीत सुन्नु होला मेरो। यता सरजी विश्वास गर्नुभएको छैन, भन्नुहुन्छ मैले गीत गाउँछु भनेको। उहाँसँग डोरी गीत गाएपछि बल्ल थाहा हुन्छ होला। म चाहिँ एक्कासी इमर्जेन्सी टिकट लिएर आएको। अनि म धेरै अलिकति यताउति केही गरेन, सिम्पल आएँ। अनि म चाहिँ भैरवा बुद्ध चोकमा आइसकेँ। अनि यहाँदेखि अब टक्क उता फर्किनुपर्छ। अब यहाँबाट धेरै छैन एयरपोर्ट पुग्न, 5 मिनटमा पनि लाग्दैन, 5 मिनटमा एयरपोर्ट पुग्छौँ। अनि त्यसपछि एकछिन कुर्न पर्छ होला। अनि वेटिङमा बस्नु छ, अलिकति टाइम छिटो आयो, एकछिन वेटिङ गर्नुपर्ने भयो। अनि यहाँ चाहिँ यो बुद्ध चोक भयो। यता मामाले सिटी मार्दै हुनुहुन्छ। अब
तपाईँको मामा
लुम्बिनी गेट आइसक्यो।
मम्मीको भाइ हो क्या?
होइन, मामा भन्नाले त्यो आफ्नो मम्मीको मामा भन्न, भाइको मामा भन्न खोजेको होइन, त्यो चाहिँ
बन्द के दिनु?
भोमिट।
सानोको मामा हो होइन।
म यस्तै हो कि अटोमा चढेन।
ए यो चाहिँ लुम्बिनी गेट भइसक्यो।
बाइक किन्यो क्या
लुम्बिनी गेट अब म काटिसकेँ।
स्कुटी किनिदिनु न, कलेज जानु नि हो।
बाइक किन्नु
अनि उता मेरो बहिनीले चाहिँ एकछिन गाडीमा चढेको भमिट हुन आँट्यो अरे। अब कसरी बुटवल फर्किन्छ त्यो थाहा छैन मलाई। यो अटोमा हिँड्ने बेला पनि भमिट गर्ने मान्छे हो।
स्कुटी किनिदिने रे क्या बहिनीलाई।
तपाईँले किन्दैन न यसो हुन नसकेको सालीलाई भनेर भन्न नमिल्ने है। त्यो बोली त केही भएन, फेस देखायो भने फेरि अरूले देख्यो भने फेरि केही भन्ला भनेर, नत्र केही हुँदैन हुन त। अब चाहिँ हामी एयरपोर्ट पुग्न आँटिसक्यो। एयरपोर्ट पुगेर
नानीसँग चाहिँ अङ्ग हस्किजाने अहिले त यस्तो
जस्ट एकछिन वेटिङमा बस्छु अनि त्यसपछि म पनि सुत्त उडिहाल्छु। अनि म केटिएम गएर भेट हुनेछ त्यसपछि। नजर किरे मेरे जाले रुमाल, यो चाहिँ पुरानो गीत लगाउनु भएछ यता हाम्रो सरजीले, अनि उहाँको फेभरेट गीत रहेछ, त्यही भएर चाहिँ उहाँले सुनाइदिनु भयो, मैले सुने। उहाँको लागि धेरै धेरै धन्यवाद यो राम्रो गीत सुनाउनु भएकोमा।
भाडा रे भाडा किस किस
भाडा माग्दै हुनुहुन्छ उता सरजीले। अब कति पैसा भाडा हो, कति पैसा हो
पैसा
भन्नु त?
दिनु पऱ्यो भने 700, 350 रुपियाँ
700 750 भन्नुहुन्छ। अनि बुटवलबाट भैरवासम्म 750 पनि छैन हो। फेरि प्लेन टिकट काटिसक्यो, मसँग पैसा छैन होइन।
दुईजनाको नि।
त्यो कुरा फेरि बादमा गरौँला, फेरि दिउँला, केही भएन। अहिलेलाई छोडिदिनु एयरपोर्टमा,
त्यो कपाल हेर्नु
त्यही भएर काटेँ। सनराइज हेर्न सक्नुहुन्छ, यस्तो राम्रो देखिरहेको छ।
मुखमा टिका
अब त हामी एयरपोर्ट आइपुग्न आँटिसक्यो, साँझको बेला भयो।
म जानेलाई रात पऱ्यो नि भाइले
मेरो बहिनी रुन लाएर बोलिसकेपछि
जाने।
यहाँबाट बसमा जाने, बसमा बुटवल पुगेर अटोमा चढेर अनि होराइजन स्कुल जाने क्या।
बहिनीले के ल्याएको के?
यो बहिनीले मलाई छोड्न आएको हो के। हुन त
प्लेनबाट उड्नेलाई खजे सामान लाग्छ।
देवीको हो, म चाहिँ एयरपोर्ट आइसकेँ है साथी हो। अब भित्र जान आँटेको। भैरवाको एयरपोर्ट चाहिँ यहीँ हो। अलि अगाडि
पारी हो कि तिमीमा यहाँबाट हिँड्ने जाने बारी।
यो फेरि अहिले फेरि ऱ्यापमा हो क्या हो? अस्ति नै मैले यहीँ काटेको भए पोखरा जाने टिकट।
पोखरा त गएर चाहिँ के गरे पहिलाचोटि भन्नु पऱ्यो।
र केटिएमको लागि भनेको हौ। अब हामी सिधै भित्र गयो ल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल के भन्नु? ए म चाहिँ एयरपोर्ट आइसकेँ। अब 6 बजेको कति बेला थाहा भएन, मस्तै टाइम बस्न पर्ने भयो। फाइनली एयरपोर्टमा आयो। अब वेटिङ गर्नु त 1 घन्टा वेटिङ गर्नुपर्ने भयो, जाउ भयो पर्ने भयो। त्यही भएर म यहाँ एयरपोर्ट भइरहेको एयरपोर्टमा तल माथि गर्दै बस्नु पर्यो। अब मेरो 6 बजेको फ्लाइट बल्ल 6 बजे, 1 घन्टा छ। म चाहिँ यता उतै घुम्नु पर्यो। हामी एयरपोर्टमा डुल्दै हिँड्दै बल्ल प्लेन आयो। अब हामी चढ्नै बाँकी छ।
त म गइरहेको हुन्छु।
हजुर।
मेरो कपडा पसल छ क्या।
ए कहाँ हो? अमरकोट?
अमरकोट जान्छु सामान लिन।
हजुर।
काठमाडौँ पनि ल्याउँछु।
ए ल फाइनली हामी अब प्लेनभित्र जान आँटेको। यता दिदी हुनुहुन्छ, मैले दिदीलाई साथी बनाइसकेको छु। 6 बजेको टिकट 7 बजे अहिले कति बेला उठ्छ हो? अब चाहिँ प्लेनमा चढ्छौँ हामी, अनि त्यसपछि काठमाडौँ जान्छौँ। काठमाडौँ गएर भेट हुने नै छ। प्लेन बल्ल आइसक्यो, अनि प्लेन कति बेला उठ्छ थाहा छैन। लाइनमा लाइन कुरिरहेको छौँ हामी। फाइनल्ली म चाहिँ प्लेनमा बसिसकेँ। लास्ट रहेछ, अरू आउँदै हुनुहुन्छ।
साधनहरूको प्रयोग गर्ने विधि प्रदर्शन गर्दछौँ।
हाम्रो प्लेन उड्न।
हरेक सिटमा रहेको सिटबेल्टलाई बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि कृपया उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो Your attention please, we're preparing for landing at and to sit back in an upright position and ensure that your seatbelts are fastened. Thank you.
Rabi नै एउटा
We hope that you have enjoyed the flight with us and we look forward to seeing you again.
finally अब चाहिँ KTM एयरपोर्टमा ओर्लियो।
Thank you for flying with Yeti Airlines. Namaste.
नमस्ते। आइसक्यो। Bye bye. Thank you. हामी चाहिँ केटिएम।
हामी आएको प्लेन चाहिँ यो दिदी आउँदै हुनुहुन्छ। फेरि बसमा हामी प्लेनबाट झरेर चाहिँ यो बसबाट अब जान लागेको। यता बसमा है। अब सामान रिसिभ गरेर म चाहिँ रुमतिर जान्छु। यति धेरै वेटिङमा हुनुहुँदो रहेछ होइन। ओके, दुख्यो प्लेनमा त। है, हामी चाहिँ अब काठमाडौँको एयरपोर्टबाट म चाहिँ रुम जाने हो। यस्तो अँध्यारो भइसक्यो। 6 बजी निस्केको मान्छे यति रात परेको। आज चिसो टाउको लास्ट दुख्ने भयो है। केटिएमको इन्द्र चोकमा म हिँडिरहेको छु। हामी चाहिँ भित्र भित्र बाटो आएको। हामी चाहिँ चाइनिज होटलमा आयो, खाजा खायो, अनि अब चाहिँ घर फर्किनु लाग्यो, घरभन्दा पनि रुममा। अनि ए चाइनिज भनेपछि कोरियन, हामी चाहिँ कोरियन रेस्टुरेन्टमा आएर खाजा खायो। उता आन्टी हुनुहुन्छ। हेलो आन्टी।
ओ bye bye.
Aunty हुनुहुन्छ। मलाई चाहिँ आन्टीले इन्भाइट गर्नुभएको, आन्टीले यहाँसम्म लिनुभयो। म कहिले आएको थिएन नि त, आन्टीले मिठो खाजा खुवाउनु भयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
आन्टीसँग फेरि पनि भेट हुन परोस् अनि यस्तै रमाइलो गर्न परोस्।
रमाइलो, अझ एकदम रमाइलो भयो। हामी मुस्ताङमा भेट भएको त्यस्तै लाग्यो कि काठमाडौँमा पनि भेट हुनु पायो।
आन्टी यो भिडियो त युट्युबमा जान्छ।
ए हो,
अनि
काठमाडौँमा पनि भेट हुन पायो, धेरै खुसी लाग्यो। हाम्रो के अरे बालकुमारी बहिनीसँग, शेरचन बहिनीसँग काठमाडौँमा भेट हुन पायो।
शेरचन
अनि पहिला मुस्ताङमा भएको थियो फालोमा, अनि अहिले सराङकुक ह्याङकुक कोरियन रेस्टुरेन्टमा हामी अहिले
पहिले मुस्ताङमा भएको थियो है। आन्टीले मिठो खाजा खुवाउनु भयो, मैले कहिले नखाएको खानेकुराहरू टेस्ट गर्न पाएँ नि त, एकदम मिठो लाग्यो यहाँको खानेकुराहरू एकदम मिठो पाइने रहेछ।
त्यही भनेर यहाँ ल्याएको।
फेरि यो ठाउँमा म आउने नै छु। आन्टीले अहिले त चिनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आन्टीसँग यस्तै गरी भेट हुन परोस्, फेरि यस्तै खाजा खान परोस् भन्दै म यो रेस्टुरेन्टबाट बाहिर निस्किन्छु।
Thank you.
एकदम राम्रो राम्रो मिठो खाजा खायो। हामी चाहिँ अब चाहिँ घर जान आँटेको। आन्टी यता जाने हो? ए
कि त्यहीँ जाऊँ क्या,
उता भिडभाड छ, बाटो सानो गल्ली रहेछ।
यता आउनु, यहीबाट जाउँ, त्यहाँ गाडी आयो।
यहाँ रेस्टुरेन्टमा आउँदै हुनुहुन्छ धेरैजना। हामी चाहिँ चाँडो आएको भएर अलिक थोरै भयो। कस्तो राम्रो कोरियन रेस्टुरेन्ट, एकदम बेस्ट। रेस्टुरेन्टबाट निस्किसकेँ। उहाँ चाहिँ गाडी चलाउनुहुन्छ, यता सोल्टी हुनुहुन्छ, उहाँ सोल्टीले यहाँसम्म लिनुभएको। अब म चाहिँ बसन्तपुर आएको अनि बसन्तपुरमा यसो घुमियो, बसन्तपुरको महलहरू हेर्न सक्नुहुन्छ। टक्क लाएर बसन्तपुर नाइट भ्यू एकछिन फ्रेस हुन आएको म चाहिँ। अनि अब चाहिँ रुम फर्किन। अब म चाहिँ बसन्तपुरबाट बाहिर निस्किँदैछु, अब रुम जाने। अब अगाडि कपाल देखाउन हुन्थ्यो, कपाललाई चाहिँ देखाउन मिल्दैन होइन। म चाहिँ हलेमा बालुवा बनेर हिँडिरहेको छु। यता मेरो अगाडि अगाडि कपाल हुनुहुन्छ, म उहाँले चाहिँ पब्लिक गर्न चाहन्न। अनि म चाहिँ गएँ, अब चाहिँ रुमतिर जाने हो। बसन्तपुरदेखि गइसकेँ रुममा गएर। यो बसन्तपुरको गल्लीदेखि म बाहिर निस्किँदैछु। यो बसन्तपुरमा पनि यस्तो अँध्यारो गल्ली हुने रहेछ यहाँ भन्ने कुरा म अहिले प्रमाणित गरिसकेँ। अब चाहिँ म फेरि उज्यालोतिर प्रवेश हुँदैछु। यहाँ पुरा हाँसेर अगाडिका मान्छेहरू हाँसेर हैरान छ मेरो भिडियो देखेर, मैले भिडियो बनाएको देखेर। मलाई भिडियो बनाउन सिकाउनु न हजुरहरू। म चाहिँ केटिएमबाट भैरवा फर्किँदैछु। म अहिले अब एयरपोर्टमा पुगिसकेँ। अनि अब प्लेन चढेर सित्त भैरवा जान्छु। अनि के के भिडियो बनाउँछु भनेको टाइम यस्तै भयो, भिडियोहरू बनाउन पाएन। अहिले ठ्याक्क हल्का सम्झेँ अनि मैले थोरै भिडियो लिएँ। अब एयरपोर्टमा आइपुगिसकेँ। यति जामले गर्दा यति ढिला भयो। 1 बजेको फ्लाइट एक यहीँ बस्न आँटिसक्यो। मेरो टाइम भने यस्तै हुन्छ जहिले। अब एयरपोर्ट पुगिसक्यो। एयरपोर्टमा पुगेर म कसरी भएर पुग्नु, यो गर्मीले मर्न लागिसकेको छ, गर्मीले टाउको दुखिसक्यो। काठमाडौँ भनेपछि गाडी कस्तो जाम हुने, झ्याउ लाग्दो। ल म एयरपोर्टभित्र छिरिसकेँ। अब
अब कति बजेको फ्लाइट तेरो?
उहाँ पनि म जस्तै हुनुभयो क्या,
अब टाइम छैन।
म जस्तै भयो जस्तै छ।
अनि म 45 मिनट यहीँ बस्ने। छिटो ल ल छिटो आ।
म चाहिँ आइसकेँ।
आएको छैन। वेटिङमा रुममा बसेको म्याडम मान्छे।
भाउजू ल नि त छिटो, नाटक नपार्नु, छिटो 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 लानु, छिटो भनेको लानुहोस् त भाउजू, छिटो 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 छिटो।
म लाग्दैन म त लाग्दैन। नाटक नगर्नुहोस् है, म त लाग्दैन, म त लाग्दैन। के हाम्रो भातका पैसा त्यहाँ हो, यो राख्नुहोस्।
मैले होइन, तपाईँले उठि जाने बेला कस्तो नाटक पार्नु भएको, छिटो।
लाग्दैन छ मसँग कस्तो हो कि म त भनिदिन्छु अहिले।
ए भगवान्,
राख्नुहोस् त, तपाईँलाई चाहियो
चाहिन्न के भाउजू, मसँग छ रहनु, क्यास छ।
म लाग्दैन है।
नाटकै पार्नु तपाईँसँग क्यास छैन के लाग्नु
राख्नु 45 मिनट 50 मिनट वेटिङमा बस्नु पऱ्यो यहाँ मलाई।
हो रे, बस्दै खाने गरेर सजिलो हुन्छ रे। म चाहिँ एयरपोर्टमा आइसकेँ। अब म भित्र छिर्छु अनि त्यसपछि चाहिँ त प्लेनमा एक दुईवटा भिडियो बनाउँछु अनि भैरवा जान्छु। अनि भैरवाबाट भिडियो त्यहीँ इन हुन्छ ल साथीहरू।
तपाईँलाई।
म एयरपोर्टभित्र आइसकेँ। अब झरेर भित्र जान्छु अनि भित्र गएर के के हुन्छ भिडियो बनाउन पाएँ भने चाहिँ भिडियो बनाउँछु। अनि प्लेनमा हल्का यो सुइत्त उड्ने बेला काठमाडौँको भ्यू देखाउँछु। अनि त्यसपछि गएर सिधै भैरवा गएर भेट हुन्छ ल। कस्तो भिड छ। लेखेछ होला नि।
भैरवा खै कहाँ छ? कुन एयर हो? तपाईँ कहाँ जाने? यति सेम हो त्यसो भए। यहीँ होला नि। होइन होला। सिरी एयरलाइन।
भित्र पुगेला एकछिन एकछिन ल।
सबैजना सबै वेटिङमा हुनुहुन्छ। 1 बजेको 1:30मा भनेको छ।
कृपया ध्यान दिनुहोला।
यति धेरै वेटिङमा बस्नु परेछ।
श्री एयरलाइन्सको नम्बर 435बाट नेपालगञ्ज 435बाट।
ठ्याक्क आधा घन्टा लेट भयो। लास्टै झ्याउ भयो वेटिङमा बस्दा बस्दा। 1 बजेको फ्लाइट भनेको 1:30मा सारिदिएछ। अब कति बेला? नानी हाई, हेलो हेलो। टिका है। तिमी कहाँ जाने? विराटनगर भन, विराटनगर भन न।
कृपया ध्यान दिनुहोला। यात्रु पदम बहादुर बस्नेतज्यू, पदम बहादुर बस्नेतज्यू र यात्रु डाक्टर आर।
बल्ल बल्ल बसमा यो बसदेखि अब प्लेनमा जान कति टाइम वेटिङ गर्नुपर्छ। चढ्ने प्लेन यो। अनि यता म चाहिँ प्लेनमा चढेँ। नमस्ते। पुरै खाली छ भाइ आज त प्लेन। सब खाली आज चाहिँ।
मेरो हेर्दैन न, यो कहाँपट्टि हो?
खै देखाउनु त। तपाईँ यहाँ हो, 10 10 ए, 10D छ कि कुन छ?
यो 14D हो यो।
14D? ओ, यहाँ आउनु। तपाईँ यहाँ हेर्नु त, यो त्यसमा जानु।
यो त्यसमा।
त्यसमै हो, 30 सेकेन्ड हो हजुर। ल नै म जान्छु है। म चाहिँ अब प्लेनमा चढेँ, अब कति बेला उड्छ त्यो थाहा भएन।
Please go to the safety instruction card kept in front of the seat pocket before takeoff. We wish you a very safe, pleasant and comfortable flight with us. Thank you. कृपया ध्यान दिनुहोला, हवाई उडान सुरक्षा आवश्यकता अनुसार हामी सुरक्षा साधनहरूको प्रदर्शन गर्दैछौँ। हरेक सिटमा रहेको सिट बेल्टलाई यसरी बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाको लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्रको हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोड्युलबाट निकाली तान्नुपर्नेछ। सामान्य श्वास प्रश्वासको लागि सो मास्कलाई आफूतिर तानी नाक र मुख छोपी साधारण तरिकाबाट सास फेर्नुहोला। कारणवश क्याबिनभित्र धुवाँ भरिएमा भुइँमा भएको सोमबत्तीलाई अनुसरण गर्दै जहाजबाट बाहिर निस्किनुहोला। यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित दुईवटा झ्यालहरू आपतकालीन निकासको लागि रहेको छ। साथै पछाडि जहाजको बायाँपट्टि यात्रु ढोका र दायाँपट्टि सेवा ढोका पनि आपतकालीन निकासको लागि प्रयोग गर्न सकिन्छ। सुरक्षा निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। Ladies and gentlemen, safety demonstration has just been completed. So to require more information, please contact us. Thank you.
अब चाहिँ हामी उड्न स्टार्ट। हामी उडिसक्यौँ। अब भैरहवाको प्लेन उड्दैछ। जति नजिक आयो झन् सब देखिँदैछ।
बाहिर खायो त भएन त।
नजिक चाहिँ आइसक्यो। जति नजिक त्यति गाह्रो हुँदैछ।
एयरपोर्टै आइपुग्यो।
ल, हामी फाइनली एयरपोर्ट आइसक्यो।
आयो, यति टाइम लगाइदियो आज त, आमामामा लास्टै च्याउ भयो। भैरवा एयरपोर्टबाट अब बुटवल जान आँटेको। अब बुटवल गएर भिडियो एन्ड गर्छु ल। काठमाडौँ 1 बजेको टिकट काटेको, प्लेन डिले भयो। डिले भएर पनि लगभग 2:15 बजेमा उड्न आँटेको। खै के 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 भयो भयो, एकदम ढिलो उड्यो प्लेन पनि। अनि एकदम लास्टै ढिलो भयो कि आज। अनि भैरवा त कति टाइममा आइपुगेको कि ल्यान्ड हुन पनि आज त खै के भयो, लास्टै ढिला भयो। अनि भैरवादेखि बुटवल आयो, बुटवल आएर नुहाएँ, कपडा सपडा धुलाएँ, त्यही हो, अरू केही पनि गरेन भए। मलाई यस्तो थकाइ लाग्यो कि। अनि यतिकैमा भिडियो एन्ड गरिदिन्छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। Thank you so much for watching.